ओके, शिक्षक सेवा आयोग प्राथमिक तह विशेष तयारी कक्षा अन्तर्गत रहेर नमुना प्रश्न सेट 42मा सञ्चालन भएको परीक्षाको फिडब्याक क्लासमा सबैलाई फेरि पनि स्वागत गर्दै ढिलो नगरिकन हामी पहिलो क्वेसनमा जान्छौँ। पहिलो क्वेसन रहेको छ, बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। मैले तपाईँहरूलाई क्लासमा पढाउने बेला पनि भनेको थिएँ मैले है, यो बिहानीको मात्र भनेर मर्निङ स्टार मात्र भनेर चाहिँ एकचोटि शिक्षक सेवा आयोगले सोधिसकेको प्रश्न, सरी लोकसेवा आयोगले विभिन्न आयोगमा चाहिँ सोधेको प्रश्न हो है। बिहानीको मर्निङ स्टार भनेर के हो भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने क्वेसन सोधेको थियो। त्यसमा चाहिँ बुध भनेर चाहिँ त्यसलाई राइट मानेको थियो। ठ्याक्कै त्यस्तै आइदियो कि यहाँ पनि। मैले के भनेको थिएँ भने तपाईँहरूलाई, यदि बिहानीको तारा भनेर त्यहाँ अप्सनमा शुक्र पनि दिएको छ भने शुक्रमा लाउने, नत्र बुधलाई पनि बिहानीको तारा भनेर चिनिन्छ, बुधलाई पनि बिहानीको तारा भनेर चिनिन्छ। शुक्र चाहिँ बिहानीको पनि हो, बेलुकीको पनि हो कि मर्निङ एन्ड इभिनिङ स्टार भन्छ शुक्रलाई चाहिँ, तर बुधलाई चाहिँ मर्निङ स्टार मात्र भन्छ। त्यसैले यसको राइट एन्सर बुध भयो है त। ल, यसमा कन्फ्युजन नहुनु होला। यदि मर्निङ स्टार मात्र भनेर आयो र बुध भन्ने अप्सन मात्र छ भने बुधलाई टिक लाउने, तर मर्निङ र इभिनिङ स्टार भनेर दुइटै भनेर आयो भने चाहिँ शुक्रमा लाउने, र यही बिहानीको तारा भनेर क्वेसन सोधेको खण्डमा शुक्र छ भने पनि शुक्रमा लाउँदा पनि हुन्छ है त। ल, तर बुध छ भने, शुक्र छैन भने बुध छ भने बुधमा लाउनु पर्यो। 2 नम्बरको प्रश्न, गहिराईको आधारमा कमबाट बढी गहिराई भएका महासागरहरूको क्रम कुन सही हो भन्ने प्रश्न छ। गहिराईको आधारमा कमबाट बढी गहिराई भएका महासागरहरूको क्रम कुन सही हो, कुन सही हो यो प्रश्न रहेको छ। यसको लागि अप्सनहरू दिएको छ एबिसिडी, कुन चाहिँ राइट हो तपाईँहरूले छनौट गर्न सक्नुहुन्छ है। कुन होला, कुन राइट होला, कुन राइट होला? ओके, गहिराईको आधारमा है, क्षेत्रफलको आधारमा भनेको छैन, गहिराईको आधारमा कमबाट बढी भनेको छ, ठुलोबाट सानो होइन रहेछ, कमबाट बढी रहेछ है, कमबाट बढी है, धेरै गहिरोबाट कम गहिराई होइन, कमबाट बढी भनेपछि सबभन्दा बढी गहिरो त प्रशान्त हो है, प्रशान्त सबभन्दा कम गहिरो हुनु पर्यो सुरुमा, सुमेरु सबभन्दा कम गहिरो सुमेरु, सुमेरुपछि कुमेरु है, कुमेरुपछि आन्ध्र, आन्ध्रपछि दोस्रो गहिरो हिन्द अनि प्रशान्त। त्यसैले अप्सन नम्बर सी यसको right answer, option number C यसको राइट एन्सर। सबैको मिलाउनु भयो होला यो है। सुरुमा त्यहाँ अप्सन मिस्टेक भएको रहेछ, मैले पछि मिलाएँ यो है, तपाईँहरूको म्यासेज हेरिसकेपछि अनि मैले मिलाएँ। ल, ठुलोदेखि सानो भन्यो भने चाहिँ प्रशान्तपछि ठुलो, सबभन्दा ठुलो प्रशान्तपछि दोस्रो ठुलो आन्ध्र हुन्छ। तर गहिराईको आधारमा भन्यो भने प्रशान्त सबभन्दा ठुलो र दोस्रो, सरी प्रशान्त सबभन्दा गहिरो र दोस्रो गहिरो चाहिँ हिन्द हुन्छ, तेस्रो गहिरो मात्र आन्ध्र हो। नझिकिनुहोस् है त। यसलाई फर्मुलाबाट प्र आ हिकुसु प्र हि आकुसु भनेर पनि याद गर्न सकिने हो है त। ल, तेस्रो नम्बरको प्रश्न, तेस्रो नम्बरको प्रश्न, कम हेर्ने बिर्सेछु बढीबाट कम जस्तो लागेर बिग्रेको भन्नुभयो हो। यस्तो कुरामा हामी सचेत हुनुपर्छ। मैले अन्डरलाइन गर्दै पढ्नु भनेको छु, तर उसमा चाहिँ अन्डरलाइन गर्न मिल्दैन होइन, तैपनि एक एक शब्दहरू चाहिँ पढ्नुपर्ने हुन्छ है त। ल, आँखाले धोका दियो भन्नुभएको छ, सजिलो भनेर चाहिँ बिगार्नुभयो होला सायद है। ल, विश्वको सबैभन्दा होचो ठाउँ कुन हो? ल भन्नुहोस्, विश्वको सबैभन्दा होचो ठाउँ कुन हो? इजरायलको मृत सागर, मालदिप्सको अड्डु अटल, बेलायतको म्यान्चेस्टर, लिबियाको अजिजिया। यो त सबैले मिलाउनु भएको छ है। इजरायलको मृत सागर है, इजरायलको मृत सागर। क्वेसन नम्बर 4, नेपालमा हाल कायम गरेका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको सङ्ख्या तलका मध्ये कुन ठिक हो भन्ने प्रश्न छ। सबभन्दा पहिला महानगरपालिका, महानगरपालिका कतिवटा सिरियलले क्रमैसँग हुनु पर्यो। महानगरपालिका कतिवटा छ त? 6वटा छ।
उपमहानगरपालिका कतिवटा छ? 11वटा छ। त्यसै गरी नगरपालिका कतिवटा छ? 276वटा छ। त्यसपछि गएर गाउँपालिका कतिवटा छ? 460वटा छ। भनेपछि राइट एन्सर कुन रहेछ साथीहरू? अप्सन नम्बर, ल option number B, option number B right हो। ल यो त सबैले मिलाउनु भयो होला है। ओके, मिलाउनु भयो सबैजनाले। यो त अनि सामान्य कुरा हो त, हामीले जान्ने थाहा भइरहेको, त्यहाँ पढ्दाखेरि एकदमै राम्रोसँग मैले तपाईँहरूलाई पिडिएफ नोटमा पनि समावेश गरेको थिएँ मैले है। ल यो क्वेसन सोध्छ है, योभन्दा अगाडि ओडा कतिवटा भनेर सोधेको थियो। भन्नुहोस् त ओडा कतिवटा नेपालमा, जम्मा ओडा सङ्ख्या कतिवटा, ओडा सङ्ख्या सोधेको थियो पहिला है। अब गाउँपालिका नगरपालिकाको सङ्ख्याहरू सोध्न सक्छ, स्थानीय तहको सङ्ख्याहरू सोध्न सक्छ। गुड, 4743 भन्नुभएको छ। ओडा सङ्ख्याहरू चाहिँ 6743 है, 6743। ओके, मैले थोरै तपाईँहरूलाई यहाँ थप विवरणको रूपमा यहाँ राखेँ। स्थानीय तह कतिवटा भन्यो भने 753वटा स्थानीय तहहरू छन्। महानगरपालिका कति भन्यो भने 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा, वडा सङ्ख्या 6743वटा। अनि सरकार सङ्ख्या जम्मा कति भन्यो भने, सरकार सङ्ख्या जम्मा कति त भन्यो भने 761वटा। कसरी त्यो भयो भन्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार गरेर 3 तहको सरकार छ। सङ्घीय सरकार एउटा छ, प्रदेश सरकार 7वटा प्रदेशमा एउटा एउटा छ र स्थानीय सरकार 753वटा स्थानीय तहमा एउटा एउटा स्थानीय सरकार छ। त्यसैले 753वटा स्थानीय सरकार छ। स्थानीय सरकार 753, 7वटा प्रदेश गर्दाखेरि 760 भयो र एउटा सङ्घ गर्दा 761वटा सरकारहरू छन् भने जिल्ला सभा कति छ भन्यो भने 77वटा जिल्ला सभा, जिल्लामा एउटा एउटा जिल्ला सभा गरेर 77वटा जिल्ला सभाहरू रहेका छन्। यसलाई हामीले ख्याल गर्नुपर्छ, अलिकति इम्पोर्टेन्ट छ साथीहरू है। ल अब 5 नम्बरको प्रश्न, स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? यो धातुहरू नेपालमा धाउहरू कहाँ कहाँ पाइन्छ भन्ने प्रश्नहरू पनि सोधिरहेको छ। योभन्दा अगाडि दुई पटक सोधिसकेको छ है, तपाईँलाई थाहा हुनु पर्यो कुन चाहिँ खनिज पदार्थ मिनरल कहाँ पाइन्छ भन्ने कुरा थाहा हुनु पर्यो। स्लेटको लागि बन्दीपुर, स्लेटको लागि बन्दीपुर। मैले थोरै यहाँ एउटा रिभिजन जस्तो गरेर है, तपाईँहरूसँग नोट छँदैछ, रिभिजन गर्ने तरिकाले यहाँ भने मैले चुनढुङ्गा कहाँ भन्यो भने गोदावरी, चोबार, भैँसे, मकवानपुर, प्युठान, उदयपुरमा हाइलाइट गरेको मात्र हेर्नुभयो हुन्छ। म्याग्नेसाइट कहाँ भन्यो भने दोलखाको खरीढुङ्गा। स्लेट बन्दीपुरमा है, स्लेट बन्दीपुरमा। सिसा कहाँ भन्यो भने गणेश, सिसा गणेश भन्ने सिसाको सबाट यी गणेश मिलिरहेछ। फलामको फबाट फुलचोकी, फुलचोकी है। अनि फलाम भनेको ठोस पदार्थ हो, ठोस पदार्थ हो, त्यही भएर ठोसे यसरी सम्झिने भनेको थिएँ मैले। तामाको के हो त भन्दा बुद्ध खोला, बन्दीपुर, बाह्रविसे। जस्ता, जस्तामा स छ, त्यसैले यो पनि गणेश, गणेश होइन, जस्ताको लागि गणेश, यसरी चाहिँ सम्झिने। ल 6 नम्बरको प्रश्न, नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणको लागि कहिलेदेखि खुला गरिएको हो? 63 फागुन 16, 64 फागुन 16, 65 फागुन 16, 66 फागुन 16 कहिले होला ल भन्नुहोस् त? ओके, सबैजनाले राइट एन्सर दिनुभएको छ, 65 फागुन 16 है, 65 फागुन 16। मैले थोरै तपाईँहरूलाई योसँग सम्बन्धित एउटा तिथिमिति जानकारी गराएँ। नेपालमा गणतन्त्र पहिला सुरुमा घोषणा भयो, राजतन्त्र अन्त्य भयो। राजतन्त्र कहिले अन्त्य भयो र गणतन्त्र कहिले घोषणा भयो भन्यो भने 2065 जेठ 15मा। र नेपालमा 104 वर्षे राणा शासन भएको थियो भने 240 वर्षे चाहिँ शाहवंशीय राजतन्त्र भएको थियो। राजशासन चाहिँ राजतन्त्र, शाहवंशीय राजतन्त्र कति वर्षको भएको थियो भन्यो भने 240 वर्ष, राणाकाल चाहिँ 104 वर्ष। 240 वर्षको यो शाहवंशीय राजतन्त्र अन्त्य भयो 2065 जेठ 15मा। त्यो बेला गणतन्त्र स्थापना भयो। अब गणतन्त्र स्थापना भएपछि अब राजा त दरबार छोड्नु पर्यो, नारायणहिटी दरबार छोड्नु पर्यो। सो 65 जेठ 29 गते चाहिँ नारायणहिटी दरबारबाट बहिर्गमन हुनुभयो राजा ज्ञानेन्द्र र रानी कोमल राज्यलक्ष्मी।
त्यसपछि गएर अब नारायणहिटी दरबारमा चाहिँ गणतान्त्रिक राष्ट्रिय झन्डा चाहिँ फरफराउँछ 65 3 महिना 1 मा। त्यसपछि गएर 65 फागुन 16 मा के हुन्छ भन्दा यो नारायणहिटी दरबार चाहिँ सर्वसाधारणको लागि एउटा सङ्ग्रहालयको रूपमा, घुम्ने ठाउँको रूपमा चाहिँ दरबारका कुराहरू चाहिँ हेर्ने तरिकाले चाहिँ घुम्ने एउटा सङ्ग्रहालयको रूपमा चाहिँ यो सर्वसाधारणको लागि खुला गरिन्छ। 7 नम्बर, कुन भूपू प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका थिए भन्ने प्रश्न छ। कुन भूपू प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका थिए? बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, लोकेन्द्र बहादुर चन्द र गिरिजा प्रसाद कोइराला। ल, यसको राइट एन्सर सबैजना मिलाउनु भयो होला है। Okay, option number C Lokendra Bahadur Chand है। ल, त्यसै गरी क्वेसन नम्बर 8 मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषालाई बढ्दो क्रममा राख्दा तलको मध्ये कुन विकल्प सही हो? बढ्दो क्रममा भनेको छ है, बढ्दो क्रममा भनेको छ। यसको मतलब के हो त? थोरै बोल्नेबाट धेरै बोल्नेतर्फ जानु पर्यो, थोरै बोल्नेबाट धेरै बोल्नेतिर जानु पर्यो है। ल, सबभन्दा थोरै बोल्ने है, थोरै बोल्नेबाट यस मगर सबभन्दा यहाँ कम्पेरिटिभ रूपमा मगर सबभन्दा कम बोल्छ, त्यसपछि नेवार, माने माने है, अनि त्यसरी टिटी, माने टिटी भन्नु पर्यो, माने टिटी, ओके, माने टिटी, मगर, मगर पछि अलि बढी बोल्ने नेवार, नेवार पछि अलि बढी बोल्ने तामाङ, तामाङ पछि अलि बढी बोल्ने थारू। ओके, मैले थोरै तपाईँहरूलाई जानकारी गराएँ। यो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा कति भाषा बोल्ने छन् त? कतिवटा भाषा बोल्ने छन्? कतिवटा भाषा बोल्ने छन्? यो मध्ये धेरै बोल्ने थारू, यस, यो मध्ये धेरै बोल्ने थारू। त्यसैले थारूमा त्यसरी गए पनि भयो है। ओके, 124, 124वटा चाहिँ भाषाहरू, मातृभाषाहरू बोल्छन् है, 124वटा। एनएमबीटीटी भनेर चाहिँ सम्झिने, अगाडिदेखि सिरियली सोध्यो भने यहाँ चाहिँ पछाडिबाट यहाँ मातृ के अरे कम बोल्ने भाषा यो मगरबाट सोधेछ कि मगर, मगर पछि अलि बढी नेवार, नेवार पछि तामाङ, तामाङ पछि थारू, यसरी पछाडिबाट सोधेछ कि है। फर्मुलामा चाहिँ एनएमबीटीटी अगाडिबाट थियो है त। ल, अनि कम बोल्ने भाषा, सबभन्दा कम बोल्ने भाषा कुन हो त? कुसुन्डा। कुसुन्डा सबभन्दा कम बोल्ने, 23 जनाले मात्र बोल्दो रहेछ। त्यसपछि बनकरिया है। ल, यसरी चाहिँ रहेको छ। अब क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9, जैविक विविधताको क्षेत्रमा सबैभन्दा धनी राष्ट्र कुन हो? साउन्ड नै कम आउँछ सधैँ मेरोमा त भन्नुभएको छ। अरूमा के छ? साउन्ड ठुलो आछ? साउन्ड ठुलो आछ कि सानो आइरहेछ? ल, जैविक विविधतामा सबैभन्दा धनी राष्ट्र कुन हो? यो त सबैले मिलाउनु भएको छ, ब्राजिल है, ब्राजिल। ओके, नेपाल कतिौँ स्थानमा छ भन्नुहोस् त? जैविक विविधतामा नेपाल कतिौँ स्थानमा छ तपाईँलाई थाहा छ? नेपाल कतिौँ स्थानमा छ जैविक विविधतामा? सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु सबैजनाले। नेपालको स्थान 11 हो र सेकेन्ड त होइन होला। एसियामा चाहिँ 13औँमा है, एसियामा 13औँमा, विश्वमा चाहिँ 52औँ स्थानमा रहेको छ हाल है त। हाल विश्वमा 52औँ स्थानमा रहेको छ, 52औँ स्थानमा रहेको छ है। ओके, 52औँ स्थान है त। 48 चाहिँ कहिले भन्नुभयो है? 48 यो अपडेटिङ थाहा छैन त मलाई त, 52 हो अहिले है त। मैले नोटमा पनि 52 नै राखेँ होला सायद, एकचोटि नोट हेर्नु होला है। जैविक विविधताको क्षेत्रमा सबैभन्दा धनी राष्ट्र चाहिँ ब्राजिल है त। अब 10 नम्बरमा जाउँ। जलवायु परिवर्तनको प्रभाव कम गर्नको लागि विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्री परिषदको बैठक गर्ने राष्ट्र कुन हो? पानीमुनि मन्त्री परिषदको बैठक गर्ने राष्ट्र कुन हो? यो त हिजोकै क्वेसन आयो क्या हो है। ल, ए मैले थप विषयवस्तुमा हिजो भनेको थिएँ है। ल, यसको राइट एन्सर के त?
सबैजना मिलाउनु भएको छ मन्त्री के अरे मालदिप्स है, मालदिप्स। ओके, ल यो मालदिप्स सरकारको चाहिँ मन्त्री परिषदको बैठक चाहिँ पानी मुनि बसेको थियो सन् 2009मा है। ल त्यसपछि अगाडि बढौँ। 11 नम्बर, संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठन, यसलाई छोटकरीमा के भनेर लेखिन्छ थाहा छ? यसलाई कसरी लेखिन्छ छोटकरीमा? युएनडब्लुटिओ, युएनडब्लुटिओ भनेर लेखिन्छ। यो युएनडब्लुटिओ को प्रधान कार्यालय कहाँ रहेको छ? स्पेनको मेड्रिडमा, इटालीको रोममा, फ्रान्सको पेरिसमा, स्विजरल्यान्डको जेनेभामा। कहाँ होला? ओके, सबैले मिलाउनु भएको छ, स्पेनको मेड्रिडमा, मेड्रिड स्पेन है, युएनडब्लुटिओ। अब मलाई भन्नुहोस् डब्लुटिओ को चाहिँ कहाँ छ त? डब्लुटिओ को चाहिँ कहाँ छ ल भन्नुहोस् त? डब्लुटिओ को प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? युएनडब्लुटिओ को चाहिँ कहाँ रे? स्पेन, मेड्रिड स्पेनमा रहेछ भने डब्लुटिओ को कहाँ छ? यहाँ त अप्सनमा छ त, ए रहेछ, अप्सन रहेछ स्विजरल्यान्डको जेनेभामा है, स्विजरल्यान्डको जेनेभामा है त डब्लुटिओ को चाहिँ। युएनडब्लुटिओ को चाहिँ मेड्रिड स्पेन। 12 नम्बरमा जाउँ। ए मैले यो राखेको छु है, तपाईहरुले सर र हेर्नु होला है। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय, प्रधान कार्यालयहरू सोधिरहेको छ, याद गर्नुहोला। जेनेभा स्विजरल्यान्ड है आइएलओ को। खाद्य तथा कृषि सङ्गठनको रोम इटाली। राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को को पेरिसमा, WHO को जेनेभामा, आइएमएफ को वासिङटन डिसीमा, अनि युएनडब्लुटिओ को कहाँ त मेड्रिड स्पेनमा। 12 नम्बर, सार्क सदस्य राष्ट्रमध्ये नेपाल बाहेकका भूपरिवेष्टित राष्ट्र कुन हो? सार्क राष्ट्रमध्ये नेपाल बाहेकका भूपरिवेष्टित राष्ट्र कुन हो? नेपाल बाहेकको अब तीनटा राष्ट्र त छ नि नेपाल समेत गरेर होइन, सार्क राष्ट्रमा भूपरिवेष्टित कसरी पढ्ने रे? अभुने, अफगानिस्तान एउटा, भुटान एउटा, नेपाल एउटा। नेपाल बाहेकका भनेको छ, अब अफगानिस्तान र भुटान हुनुपर्छ। यहाँ अफगानिस्तान दिएको छैन तर भुटान दिएको छ, त्यसैले यसको राइट एन्सर भुटान। यसको राइट एन्सर के त? भुटान है। ल भुटान। 13औं प्रश्न, विश्व मानव विकास सूचाङ्कका अनुसार हाल नेपाल कतियौं स्थानमा रहेको छ? यो रिपिटेड क्वेसन रहेछ है, पहिला पनि सोधिरहेको क्वेसन, यो त सबैले मिलाउनु भयो होला। 146, 146औं स्थान है, 146औं स्थान, यो सबैले मिलाउनु भएको छ। र कति भ्यालु थाहा छ तपाईँहरूलाई? भ्यालु थाहा छ? एचडिआई भ्यालु थाहा छ त? भ्यालु थाहा छ सबैलाई? ओके, 0.602 होइन, 601 होला है। सविताजी 601 भन्नु होला, तपाईँको टाइपिङ 2 भएको छ। 601, 0.601 है त। अनि विश्वमा सबभन्दा बढी एचडिआई भ्यालु भएको कुन हो थाहा छ तपाईँहरूलाई? विश्वमा सबभन्दा बढी एचडिआई भएको राष्ट्र कुन हो? स्विजरल्यान्ड है। सबभन्दा बढी भएको के हो त? स्विजरल्यान्ड हो। अनि सबभन्दा कम एचडिआई भ्यालु भएको चाहिँ कुन हो त? सोमालिया है। सबभन्दा कम भएको चाहिँ सोमालिया रहेको छ। क्वेसन नम्बर 14 मा जाउँ। कर्नर किक भन्ने शब्द कुन खेलमा प्रयोग हुन्छ? कर्नर किक, ए यो त सबैले मिलाउनु भयो होला है। फुटबल त एकदम चर्चित गेम हैन। यदि आउट पठाइदियो भने एउटा त्यो ऊ हुन्छ हैन, कर्नर बनाएको हुन्छ, त्योभन्दा यदि आउट गयो भने, विपरीत टिमले आउट पठायो भने त्यो टिमले के अर्को टिमले चाहिँ के गर्नुपर्छ, कर्नरबाट चाहिँ थ्रो गर्नुपर्ने हुन्छ है, अथवा किक हान्नुपर्ने हुन्छ, त्यसलाई कर्नर किक भन्ने होला हैन। ल सो यो फुटबलमा। 15 नम्बर, आर्थिक सर्वेक्षण 2080-81 अनुसार 15 वर्ष माथिका साक्षरता दर कति प्रतिशत, साक्षरता दर कति रहेको छ? कति रहेको छ? यो पनि मिलाउनु भएको छ सबैजनाले। ल ओके, यसको राइट एन्सर 71.2 है। ल, 71.2, 71.2 है त। ल, ओके, साक्षरताको लक्ष्य पनि हेरौँ। हाल त छैन, 76.2 छ होइन। साक्षरताको लक्ष्य पनि हेरौँ। 15 वर्ष माथिका साक्षरतामा 15औं योजनामा लक्ष्य, 15 वर्ष माथिको साक्षरता दर चाहिँ 15औं योजनाको लक्ष्यमा कति पुर्याउने लक्ष्य राखेको छ त? 95। दीर्घकालीन लक्ष्यमा चाहिँ 99 पुर्याउने लक्ष्य राखेको छ है, 99 पुर्याउने लक्ष्य राखेको छ। अनि 16औं योजनामा चाहिँ 15 वर्ष नभनिकन 5 वर्षको भनेको छ, त्यसैले यसको लक्ष्य चाहिँ 76.3 रहेको छ। 16 नम्बर प्रश्न अब शिक्षा खण्डबाट आयो। मानव वृद्धिको सम्बन्धमा तलको कुन भनाइ ठिक छैन? यो सबैले मिलाउनु भएको छ। आकारमा परिवर्तन पनि वृद्धि हो, बनोटमा परिवर्तन पनि वृद्धि हो, शारीरिक अनुपातमा परिवर्तन पनि वृद्धि हो, तर संवेग परिवर्तन, संवेग भनेको झट्ट रिसाउने खालको चाहिँ विद्यार्थी छ भने नरिसाउने, एकदमै हाँसिरहने, मुस्कुराइरहने विद्यार्थी हुनु, संवेग परिवर्तन हुनु, त्यो पनि कहिले वृद्धि हो त? होइन है। ल, 17 नम्बरको प्रश्न, उत्तर बाल्य अवस्था बालबालिका, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूको सिकाइका लागि सुखीपनका 3 AS के के हुन्? तीनवटा ए भन्ने हुन्छ नि है। उत्तर बाल्य अवस्थामा खुसीका चाहिँ सुखीपन अथवा खुसीको के त मापदण्ड भन्छ, तीनटा छ। के के होला? एउटा त एक्सेप्टेन्स, हामीलाई एक्सेप्ट गरोस्, सबै कुराको चाहिँ हाम्रो स्वीकार गरोस् आफन्तले, शिक्षकले, साथीहरूले। त्यसै गरी एफेक्सन, स्नेह, माया, माया देओस् भन्ने हुन्छ। त्यसै गरी एचिभमेन्ट, उपलब्धि है, उपलब्धि, उपलब्धि प्राप्त होस् भन्ने हुन्छ। ल, भनेपछि एक्सेप्टेन्स, एफेक्सन र एचिभमेन्ट भन्ने चाहिँ राइट एन्सर रहेछ सुरुकै। ल, 18 नम्बर, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। अनुभव, तालिम, तालिम भन्ने बित्तिकै तालिम, ताला, तालचा सम्झिने, तालिमबाट तालचा सम्झिने। तालचा कहाँ राख्छ रे? गेटमा। त्यसैले यसको राइट एन्सर गेटे है, गेट्स। 19 नम्बर, सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलको मध्ये कुन प्रकारको पुनर्बल हो? सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट, हाँसेर चाहिँ गुड मन मनाइ कि त्यसले विद्यार्थीमा के हुन्छ, ए मैले गरेको ठिक रहेछ, म अझै राम्रो गर्छु भन्ने हुन्छ। एउटा उत्प्रेरणा दिएको हो, पुनर्बल दिएको हो त्यो भनेको होइन। कस्तो पुनर्बल हो त यो? सकारात्मक पुनर्बल हो। तर त्यहाँ शब्द नबोलेको कारणले गर्दा, शब्द केही पनि बोलेको छैन, मात्र मुस्कुराइरहेको छ, त्यो कारणले गर्दा सकारात्मक अशाब्दिक पुनर्बल भन्ने चाहिँ राइट एन्सर। 20 नम्बर, प्रतिक्रियामा जोड दिने सिद्धान्त कुन हो? प्रतिक्रियामा जोड दिने सिद्धान्त कुन हो? प्रयत्न र भुल, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, क्रियापरक सम्बन्ध प्रत्यावर्तन, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अब हाम्रो ठ्याक्कै अपोजिट हुनुपर्छ। हुन त प्रयत्न र भुलमा पनि प्रतिक्रिया हुन्छ है, सुरुमा प्रतिक्रियामा नै बढी जोड दिन्छ, अन्तर्दृष्टि पनि प्रतिक्रियामा जोड दिन्छ। तर ठ्याक्कै उल्टो शास्त्रीय र कार्यपरकमा हामी हेर्नु पर्यो। शास्त्रीयमा चाहिँ के हुन्छ भन्दा उत्तेजनामा जोड दिन्छ, पहिला खाना दिने, खाना भनेको उद्दीपक अथवा उत्तेजना, सुरुमा खाना दिने भएर उत्तेजनामा जोड दिन्छ, अनि मात्र प्रतिक्रिया आउँछ। तर क्रियापरकमा मुसालाई के गरिन्छ भन्दा एउटा कोठाभित्र राखेर उसलाई चाहिँ लिभर थिच्न लगाइन्छ, खाना देखिँदैन, लिभर थिच्न लगाइन्छ र लिभर चाहिँ उसले कोपार्ने चाहिँ त्यहाँ चिथोर्ने गरेर लिभर थिच्छ, जसले गर्दाखेरि प्रतिक्रिया पहिला गर्ने भएर प्रतिक्रियामा जोड दिइन्छ है। सिकारु सक्रिय हुनैपर्छ भन्ने मान्यतामा पनि आधारित छ। ल, सकारात्मक शाब्दिक भन्नुभएको छ है मन्जुजीले। यदि बोलेको भए के भन्नुभयो? बोलेको भए के भन्नुभएको रहेछ? यदि बोलेको भए गुड, भेरी गुड भनेको भए, सिकाइमा शिक्षकले मुस्कुराउँदै भेरी गुड, स्याबास भनेको भए त्यो सकारात्मक शाब्दिक पुनर्बल हो है। ल ल, ओके। अब 21 नम्बरको प्रश्न, स्थानीय पाठ्यक्रम तथा विषयमा, स्थानीय विषयमा समावेश गर्न सकिने सम्भावित विषय क्षेत्र तल दिएका मध्ये कुन होइन? यो बिगार्नु भएको छ तपाईँहरूले, मलाई लाग्छ यो बिगार्नु भयो। स्थानीय पाठ्यक्रममा कुन विषय समावेश गरिँदैन भन्यो कि कुन विषय चाहिँ समावेश गरिँदैन? मातृभाषा, स्थानीय विषय, लिपि यो त समावेश गरिन्छ है। प्राकृतिक सम्पदा, भूगोल, वातावरण, पर्यावरण यो पनि गर्न सकिन्छ। अरू हेरौँ है, कम्पेरिटिभ रूपमा चाहिँ हामीले नहुने नमिल्ने फाल्नुपर्छ। शान्ति, सुरक्षा, सुपुर्दगी, यो सुपुर्दगी सन्धि, सन्धि सम्झौता यो भनेको एउटा देशले अर्को देशसँग गर्ने सन्धि हो, सम्झौता हो। एउटा देशले अर्कोसँग गर्ने सन्धि सम्झौता। यो त अनि राजनीतिक क्रम, घटनाक्रम अथवा एउटा राष्ट्रकै एउटा ऊ भयो, स्थानीय भयो त भएन। अर्को हेरौँ, परम्परागत तथा प्रचलित पेसा, व्यवसाय, सिप, आफ्नो ठाउँमा चाहिँ प्रचलित पेसाहरू, व्यवसाय, सिप यस्ताको बारेमा दियो भने त्यो पनि स्थानीय हो। स्थानीयले यो पनि समेट्छ, यो पनि समेट्छ, यो पनि समेट्छ। तर शान्ति, सुरक्षा, सुपुर्दगी र सन्धि सम्झौताहरू चाहिँ एक देशले अर्को देशसँग गर्ने यो राष्ट्रिय मामिलासँग सम्बन्धित कुराहरू त्यो राष्ट्रिय पाठ्यक्रममा आउँछ, स्थानीय पाठ्यक्रममा आउँदैन है। ल ओके, अब अर्को प्रश्नमा जाउँ, 22 नम्बर। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा टिचर्स गाइडको कस्तो भूमिका रहन्छ? यो बिगार्नु भएको हो। टिचर्स गाइडको कस्तो भूमिका रहन्छ? विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न अभ्यासका लागि गाइडको रूपमा, तर विद्यार्थीको लागि भनेको छ, त्यसैले यो गलत। शिक्षकलाई पाठ्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग गर्ने, पाठ्यक्रम कार्यान्वयन गर्न सहयोग पनि गर्छ है, ठिक जस्तै छ यो है। अर्को पनि हेरौँ, पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक सबै जानकारी प्रदान गर्छ। विद्यार्थीलाई जानकारी दिने हो त? होइन, यो गलत छ। अर्को, सैद्धान्तिक अवधारणा अनुरूप समेटेको हुँदा कक्षा कोठा, अलिक तल छोपेछ है, कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ भन्यो। सैद्धान्तिक, अब शैक्षणिक क्रियाकलापको लागि उपयोगी त हो, तर सैद्धान्तिक अवधारणा भन्यो कि कहाँ सैद्धान्तिक अवधारणा हुन्छ? त्यहाँ त प्रयोगात्मक कुराहरू हुन्छ, कसरी पढाउने, how to teach, प्रयोगका कुराहरू हुन्छ। भनेपछि डी नम्बरमा यो सैद्धान्तिक अवधारणा भन्ने शब्दले अलिकति नमिल्ने बनाइदियो। अब कुन चाहिँ बेस्ट हो त भन्ने कुरा आयो है। ल म एकछिन यो सबै फाल्छु है त, क्लियर गर्छु। ओके, कुन चाहिँ बेस्ट हो त भन्ने कुरा आयो। मैले अघि मिल्ला मिल्ला जस्तो लागेको चाहिँ कुन भनेको थिएँ मैले? बी भनेको थिएँ है। पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग गर्ने हो, यो चाहिँ हो। कक्षा कोठामा लगेर पाठ्यक्रमलाई कार्यान्वयन गर्न सहयोग गर्ने चाहिँ राइट एन्सर हो। So option number B is the correct answer. Clear हुनुहुन्छ यसमा? किन डी नमिलेको? शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि हो नि त टिचर्स गाइड भनेको, शिक्षक निर्देशिका भनेको हो कि होइन? तर किन डी नमिलेको भन्दा सैद्धान्तिक अवधारणा भनेको छ कि त्यसमा प्रयोगात्मक कुरा हुन्छ, सैद्धान्तिक हुँदैन। मिलाउने होला भन्नुभयो। अब तपाईँले शिक्षक निर्देशिका भन्ने बुझ्नुपर्छ। शिक्षक निर्देशिकामा चाहिँ पाठ योजनामा हामीले गर्छौँ नि, उद्देश्य के राख्ने, त्यसको क्रियाकलाप कसरी गर्ने, मूल्याङ्कन कसरी गर्ने, शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्ने भन्ने कुरा दिएको हुन्छ। विद्यार्थीले प्रयोग हुन्छ त त्यो, अनि कसरी मिल्ला जस्तो भयो त यो? विद्यार्थीले प्रयोग गर्ने हो त, पढाउने मान्छेले प्रयोग गर्ने हो नि त, शिक्षकले गर्ने हो। त्यसैले शिक्षकलाई भन्यो। अनि यो पाठ्यपुस्तकको विकल्पमा भन्यो, विद्यार्थीहरूको लागि भन्यो, विद्यार्थीहरूको लागि हो त यो? होइन, शिक्षकको लागि। त्यसैले सी पनि गलत भयो। अनि डी किन गलत भयो? सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा भनेको छ। सैद्धान्तिक भनेको थ्योरी मात्र समेटेको रे, त्यसमा कहाँ थ्योरी हुन्छ? यसरी क्रियाकलाप गर्नुपर्छ, क्रियाकलाप नम्बर 1 2 3 भन्दै प्रयोगात्मक कुराहरू समेटेको हुन्छ, कहाँ सैद्धान्तिक हुनु, होइन? ल ओके, त्यसैले अप्सन नम्बर बी चाहिँ राइट भयो है। ल अब 23 नम्बर, विद्यालय तहको पाठ्यपुस्तक तथा पाठ्य सामग्री पुनर्अवलोकन गरी परिवर्तन गरिने समय अवधि कुन हो? वाउ, परिवर्तन भने चाहिँ पुनरावलोकन मात्र होइन, परिवर्तन भनेको छ। यस, परिवर्तन चाहिँ प्रत्येक 10-10 वर्षमा गरिन्छ। अद्यावधिक कहिले गर्ने? अद्यावधिक कहिले गर्ने? अद्यावधिक कहिले गर्ने त? अद्यावधिक चाहिँ एक एक वर्षमा गर्ने। अद्यावधिक चाहिँ एक एक वर्षमा गर्ने। अनि परिमार्जन कहिले गर्ने? परिमार्जन चाहिँ 5-5 वर्षमा गर्ने हो भने परिवर्तन वा पुनर्अवलोकन गर्ने चाहिँ 10-10 वर्षमा। 24 नम्बर, नेपालको वर्तमान नीतिगत व्यवस्था अनुसार, यो क्वेसन सोधिसकेको क्वेसन हो। यो क्वेसन शिक्षक सेवा आयोगले सोधिसकेको क्वेसन हो है। वर्तमान नीतिगत व्यवस्था अनुरूप तलको मध्ये कुन अवस्थामा बहुकक्षा पद्धति अवलम्बन गर्ने भनिएको छ? यो शिक्षा नीति, राष्ट्रिय शिक्षा नीतिमा दिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 मा दिएको छ। बहुकक्षा शिक्षण गर्न सक्ने अवस्थाहरू भनेर दिएको छ। त्यसमा एउटा अवस्थामा के भनेको छ भन्दा दुर्गम तथा पातलो बस्ती भएको ठाउँमा भनेको छ। त्यसैले यो राइट भनेको यही हो है, यो चाहिँ राइट हो। तपाईँलाई नझुकिनु होला, बी सी डी भनिरहनु भयो होला है, नझुकिनुहोस्। ओ शिक्षक सङ्ख्या कम होइन भन्नुभएको छ। शिक्षा नीति हेर्नु होला, शिक्षा नीतिमा के लेखेको हुन्छ, हाम्रो नीतिगत कुरा हेर्नुपर्छ कि यदि तपाईँलाई छ नि यो नेपालको वर्तमान नीतिगत व्यवस्था नभनेको भए त्यो बेलामा चाहिँ शिक्षक सङ्ख्या कम भएको बेला, शिक्षक सङ्ख्या र कक्षा कोठा कम भएको बेला तलको मध्ये कुन अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ भनेको भए त्यसरी जान मिल्थ्यो। तर यो नीतिगत व्यवस्था भनिरहेको छ। नीतिगत व्यवस्था भनेको राष्ट्रिय शिक्षा नीतिमा के भनेको छ भन्दा यदि दुर्गम ठाउँ छ, पातलो बस्ती छ भने अब के हुन्छ त्यहाँ? त्यहाँ के हुन्छ? शिक्षक दरबन्दी कम हुन्छ, विद्यार्थी पनि थोरै हुन्छन्, विद्यार्थी पनि थोरै हुन्छन्। अनि त्यो थोरै विद्यार्थीलाई त्यो कक्षामा बेकारमा त्यो बाँड चाहिँ डिभाइड गरेर राखेर एक दुईजना विद्यार्थीलाई राखेर शिक्षक दरबन्दी मात्र बढी राखेर चाहिँ किन खर्च गर्नु? त्यसैले शिक्षक दरबन्दी कम बनाउने, अन्त पठाउने है, विद्यार्थी कम भयो भने शिक्षकलाई अन्त पठाउने, दरबन्दी मिलान गर्ने, अनि त्यो ठाउँमा चाहिँ एउटै शिक्षकले दुईटा तिनवटा कक्षालाई हेर्ने, अर्थात् बहुकक्षा शिक्षण गर्ने भन्छ है। दुर्गम पातलो बस्तीमा बहुकक्षा शिक्षण गर्न सक्ने भनेर दिएको छ है। मैले त्यो यहाँ क्लिक गरेर राखिनँ। यो क्वेसन कहिले 80 सालको माविमा हो या निमाविमा क्वेसन सोधेको क्वेसन हो यो है। ल त्यसैले यसको right answer option number A भयो है त। लाइसेन्समा हो कि जस्तो लागिरहेछ मलाई अझ। डी पनि होला भन्नुभयो होइन। मैले तपाईँलाई क्लियरली भनिसकेको छु यसको बारेमा। अब यो होला त्यो होला नभन्नु होला। नीतिगत व्यवस्था भन्यो भने दुर्गम पातलो बस्तीमा भनेर त्यहाँ दिएको छ, त्यसैले त्यो राइट हो है। अनि त्यसपछि गएर यो शिक्षक कम, सङ्ख्या कम, कक्षा कोठा कम, यो भनेको चाहिँ एउटा व्यवहारिकता हो। यो नीतिमा भन्दा पनि यो व्यवहारिक कुरा हो। यदि त्यो नीतिमा नभनिकन डाइरेक्ट सोधेको भए चाहिँ त्यसरी जान मिल्थ्यो है त। ल अब 25 नम्बरमा हेरौँ। प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजीको नामाकरण गर्ने व्यक्ति को हुन्? एन्ड्रागोजीको रूपमा नामाकरण गर्ने को हुन्? Paulo Freire, Socrates, Malcolm Knowles, Scriven, sorry Ivan Illich. Okay, Malcolm Knowles है। यो सबैले मिलाउनुहुन्छ थाहा छ र कसैले बिगार्नु भएको छैन है। माल्कम नोल्स है त, माल्कम नोल्स। पेडागोजीको अवधारणा कसले ल्याएको? माल्कम नोल्सले। 26 नम्बर, देहायका मध्ये कुन पक्षको व्यवस्थापनमा कक्षा कोठामा विद्यार्थीको परिचालन सहज र उपयुक्त हुन्छ? सहज र उपयुक्त हुन्छ। मनोवैज्ञानिक व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, शैक्षिक सामग्री निर्माण र व्यवस्थापन, बालमैत्री व्यवस्थापन। के भनेको छ? कक्षा कोठामा विद्यार्थीको परिचालन सहज र उपयुक्त हुन्छ। देहायका मध्ये कुन पक्षको व्यवस्थापनमा कक्षा कोठामा विद्यार्थीको परिचालन सहज र उपयुक्त हुन्छ? विद्यार्थीले सक्रिय बनाएर पढाउने के? विद्यार्थीले सक्रिय बनाएर पढाउने है। ल, विद्यार्थीले सक्रिय बनाएर पढाउने। अब यहाँ मनोवैज्ञानिक व्यवस्थापन अलिकति मिल्दैन किनभने सक्रिय हुँदैन त्यहाँ। द्वन्द्व व्यवस्थापनको कुरा आउँदै आउँदैन झन्। अब हामी सी र डीमा झुकिरहेको हुन्छौँ, हो किन? विद्यार्थीको परिचालन सहज र उपयुक्त कुन बेला? बालमैत्री भन्यो भने बालबालिका केन्द्रित हुन त हो होइन, बालबालिका केन्द्रित हो है, तर विद्यार्थी त्यति धेरै एक्टिभ भनौँ न, बालमैत्रीमा सबै एउटै मात्र हुँदैन कि विद्यार्थीलाई सक्रिय बनाएर चाहिँ कक्षा कोठामा के अरे शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउने भन्ने अर्थ बालमैत्रीले दिँदैन। बालमैत्रीले भनेको दण्डरहित, विद्यार्थीको रुचि चाहना अनुरूप हैन, अनि त्यसपछि गएर भयरहित है, त्यस्तो खालकोलाई के भन्छ? बालमैत्री वातावरण भन्छ है। सो शैक्षिक सामग्री यदि तपाईँले प्रयोग गर्नुभयो भने कक्षा कोठाको वातावरण सहज हुन्छ, उपयुक्त हुन्छ, प्रभावकारी हुन्छ है, र विद्यार्थीले राम्रोसँग सिक्छन्। त्यसैले यसको राइट एन्सर चाहिँ अलि बढी सीसँग म्याच हुन्छ है त। अब शिक्षक सेवा आयोगले यस्तो क्वेसनमा चाहिँ यदि डी अप्सनलाई राइट मानेको छ भने फेरि डी पनि राइट हुनसक्छ, तर यहाँ कम्पेरिटिभ रूपमा मेरो उसमा चाहिँ मैले भनिरहेको छु बालमैत्रीले एउटा मात्र कुरा समेट्दैन, तर शैक्षिक सामग्री भन्नेले विद्यार्थीलाई एकदमै के त भन्दा इन्ट्रेस्टेड बनाउँछ, शिक्षणलाई प्रभावकारी बनाउँछ, सक्रिय बनाउँछ, जसले गर्दा विद्यार्थीलाई सहज परिचालनमा सहज उपयुक्त हुन्छ भन्ने अर्थ चाहिँ यहाँबाट आउँछ है। ल 27 नम्बर, व्यवस्थापन तलका मध्ये कुन भनाइले मूल्याङ्कन के आयो यो यस्तो होला हैन। ल तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ भन्ने रहेछ है। ल तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? कुनै निश्चित अवधिमा विद्यार्थीले के कति विषयमा उपलब्धि हासिल गरे भनेर नाप गर्ने। मूल्याङ्कन भनेको नाप हो त? मूल्याङ्कन भनेको नाप हो, नाप्नु हो? होइन, नाप्नु भनेको मापन हो, मूल्याङ्कन भनेको लेखाजोखा गर्नु हो। मूल्याङ्कन भन्ने शब्द आउने बित्तिकै लेखाजोखा कहाँ छ त्यहाँ आँखा पुर्याइहाल्ने। कतै छ यहाँ निश्चित अन्तराल सामयिक भनेको छ, मूल्याङ्कन त कहाँ सामयिक हुन्छ? मूल्याङ्कन निरन्तर रूपमा जान्छ। सामयिक भनेको त के त? परीक्षा हो। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा यहाँ लेखाजोखा भनेको छ हो। यसको राइट एन्सर अप्सन नम्बर सी लेखाजोखा। ल अब 28 नम्बरमा जाउँ। शिक्षण सामग्रीको प्रयोग गर्नुको प्रमुख औचित्य के हो? सिकाइ स्थायी पनि हुने, दिगो पनि हुने हो, थोरै समयमा धेरै विषयवस्तु सिकाउन पनि सक्ने है, अनुशासित कार्यको बानी बसाल्न पनि सकिने। अब बेस्ट भन्दा बेस्ट छान्नुपर्छ कि हामीले है। अर्थपूर्ण र प्रभावकारी बनाउँछ सिकाइलाई, अर्थपूर्ण बनाउँछ, प्रभावकारी बनाउँछ। यहाँ प्रभावकारी मात्र भयो भएन, अब अलिकति बढी चाहिँ क र ग उस्तै उस्तै होइन, स्थायी बनाउँछ। अब यहाँ स्थायी त अटोमेटिक रूपमा कसरी बनाउँछ? अर्थपूर्ण भयो भने स्थायी भइहाल्छ, प्रभावकारी भइहाल्छ, के अरे छिटो भइहाल्छ। अर्थपूर्ण र प्रभावकारी भयो भने स्थायी र छिटो पनि भइहाल्छ। त्यसैले शिक्षण सिकाइ क्रियाकलापमा हामीले किन प्रयोग गर्छौँ सामग्री भन्दा अर्थपूर्ण सिकाइको लागि, प्रभावकारी सिकाइको लागि, र त्यसले अनि बल्ल स्थायी सिकाइ गराउँछ है। ल सो ग नम्बर अलिकति बेस छ। 19 नम्बर यसको मिलाउनुहोस् त। एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीको सिक्ने विविध पक्षका बारेमा अध्ययन गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ योजना बनाए भने अनुसन्धानको कुन पक्षलाई उपयोग गरिएको छ? परियोजना कार्य गर्यो एकजना शिक्षकले, अनि त्यो परियोजना कार्यबाट अब के चाहिँ फाइन्ड आउट गर्यो भन्दा विद्यार्थीले सिक्ने विविध पक्षको बारेमा कस्तो कस्तो कुराहरू विद्यार्थीले सिक्न सक्छन् भन्ने कुराको बारेमा अनुसन्धान गरेर लास्टमा के निकाल्यो त? निष्कर्ष निकाल्यो। र त्यही निष्कर्षको आधारमा उसले के गर्यो त भन्दा पाठ योजना बनायो। अब उसले अध्ययन गरेको, अनुसन्धान गरेको निष्कर्षको आधारमा पाठ योजना बनाएको हो नि त। समस्याको पहिचान हो त? होइन। समस्याको विश्लेषण हो? होइन। अध्ययन विधि हो? होइन। निष्कर्षको आधारमा। त्यही निष्कर्ष भनेको सिद्धान्त हो कि निष्कर्ष भनेको सिद्धान्त हो। अनुसन्धानबाट सिद्धान्त पत्ता लाग्यो र त्यो सिद्धान्त अनुसार अब विद्यार्थीले उसले त्यो शिक्षकले पढाउँछ भनेपछि राइट एन्सर चाहिँ अप्सन नम्बर डी है त। अनि निष्कर्ष भन्ने चाहिँ है, निष्कर्ष उदाहरणबाट सूत्रतर्फ भन्छौँ नि, हो त्यो निष्कर्षतर्फ गएको है। ल यो बिग्रेको थियो भन्नुभयो, के थियो उसमा? ल यसको चाहिँ निष्कर्ष है। ल बुझ्नुभयो नि, यो क्लियरली बुझ्नुभयो? कुनै कन्फ्युजन छ त? छैन। जस्तै तपाईँले एउटा चाहिँ अनुसन्धान गर्नुहुन्छ, है। जस्तै मनोवैज्ञानिकहरूले के अनुसन्धान गरेर हामीलाई एउटा निष्कर्ष अथवा प्रिन्सिपल सिद्धान्त चाहिँ बुकमा लेखिदिएको हुन्छ नि, यसरी चाहिँ अध्ययन गर्नुपर्छ, अध्यापन गर्नुपर्छ भनेर, त्यो भनेको निष्कर्ष हो कि अन्तिममा प्रयोग गरिएको कुरालाई के भन्छ? निष्कर्ष भन्छ। सो निष्कर्ष भन्ने चाहिँ राइट एन्सर है त। ल, ए होइन, समस्याको पहिचान भनेको सुरुमा समस्या विद्यार्थीले सिक्ने विविध पक्षको बारेमा अध्ययन गर्ने मात्र भने भए, अध्ययन गर्ने मात्र भयो भने भए समस्याको पहिचान हुन्थ्यो है। समस्या के त भन्ने कुरा चाहिँ पहिचान हुन्थ्यो। यहाँ चाहिँ पाठयोजना पनि बनायो भनेको छ कि, पाठयोजना पनि बनायो भनेको छ, त्यो निष्कर्षको प्रयोग पनि गरेको छ भन्ने कुरा आउँछ। 30 नम्बर, विषयवस्तुको स्थानीय सान्दर्भिकता सम्बन्धी ज्ञान भन्ने विषय शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको कुन सक्षमताभित्र पर्दछ? ल भन्नुहोस् त, यो त मिलाउनुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् है, विषयवस्तुको स्थानीय सान्दर्भिकता भन्यो भने विषयवस्तुको ज्ञान भइहाल्यो है। विषयवस्तुको ज्ञान तपाईँहरूले यो 8वटा सक्षमताहरूको उपसक्षमता, यसरी यो सक्षमता नम्बर 1 विषयवस्तुको ज्ञान भयो, यसभित्रको यो शब्दहरूलाई टिपेर क्वेसन सोध्छ कि। हेर्नुहोस् त, 4 नम्बरको शब्द यही टिपेर सोधेको होइन, विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान तलको कुन सक्षमताभित्र पर्यो। कहिलेकाहीँ विषयको अवधारणा भनेर सोध्न सक्छ। एउटा शिक्षकलाई आफूले पढाउने विषयको पाठ्यक्रम थाहा हुनैपर्छ भन्नु कुन सक्षमताभित्र पर्छ भनेर सोध्न सक्छ। पाठ्यक्रम थाहा हुनु, मूल्याङ्कन प्रक्रिया थाहा हुनु, त्यो सबै के हो त भन्दा विषयवस्तुको ज्ञान हो। ल, तौर तरिकाहरू भन्यो भने शिक्षण विधि सम्बन्धी ज्ञान। यो उपसमूह उपशब्दहरू चाहिँ ख्याल गरेर कुन हो भनेर छनौट गर्ने तरिकाको मैले भिडियो राखिसकेको छु, त्यो भिडियो हेर्नु होला है। तपाईँले रेकर्डेडबाटै तयारी गर्नुपर्छ है, यो सरले पढाउनुहुन्छ पछि भनेर चाहिँ ढुक्कले चाहिँ वेटिङ नगर्नु होला। यो सक्षमता प्रारूप अलिकति इम्पोर्टेन्ट छ, त्योसँग सम्बन्धित क्वेसन पनि मैले राखिसकेको छु, त्यो तपाईँहरूले अभ्यास गर्नुहोला है, एकदम इम्पोर्टेन्ट छ। ल, अब 31 नम्बर, शैक्षणिक योजना के हो? शैक्षणिक योजना के हो? कति छोटो प्रश्न। शैक्षणिक योजना के हो? योजना भनेको त तयारी हो होइन, सबैले मिलाउनु होला, यो बिगार्ने कोही पनि हुनुहुन्न होला। कोही हुनुहुन्छ? म छु भन्ने कोही हुनुहुन्छ? शैक्षणिक योजना, योजना भनेको पढाउने कसरी, शिक्षण गर्ने कसरी भन्ने चाहिँ एउटा तयारी हो है। ल, सबैले मिलाउनु भएको छ, म छु भन्नुभएको छ। ओ my God, यो कसरी बिगार्नु भयो त अनि? जानुका भट्टराईजीले पनि बिगार्नु भयो है। शैक्षणिक योजना सामग्रीको सङ्कलन यो होला जस्तो लाग्यो होला होइन। क्रियाकलाप छनौटको कार्य, शिक्षण कार्य भनौँ, शिक्षण कार्य त कार्यान्वयन प्रक्रिया हो, योजना होइन, कार्यान्वयन हो यो है। अनि यो शिक्षणको तयारीभित्र यही शैक्षिक सामग्री सङ्कलन गर्ने, क्रियाकलापको छनौट गर्ने, यो बी र सी दुवै यो शिक्षण तयारीभित्र पर्छ कि। कसरी पढाउने, पढाउने एउटा तयारीभित्र सबै पर्यो, यो सबै पर्यो, बी र सी पनि पर्यो, सबै पर्ने अप्सन बेस्ट हो के साथीहरू, सबै अप्सन पर्ने चाहिँ बेस्ट हो के। सी लगाएको थियो भन्नुभयो, डी लगाएको भन्नुभयो। शिक्षण कार्य त पढाउने कार्य हो, अनि यहाँ योजना भनेको छ, योजना भनेको पहिला गर्ने हो, शिक्षण भनेको त पढाउने हो, त्यो त पछि आउने हो। योजना कार्यान्वयन भन्छ कि यो शिक्षण कार्य चाहिँ है। अनि बी र सी दुवै चाहिँ एले समेट्ने भएर ए राइट भएको है त। ल, अब 32 मा जाउँ। पर्दामा देखाउन मिल्ने, प्रोजेक्टर, प्रोजेक्ट गर्न मिल्ने भन्छ कि त्यसलाई, प्रोजेक्ट गर्न मिल्ने, प्रोजेक्टरले पर्दामा अगाडि देखाउन मिल्छ नि त्यस्तै, वा नमिल्ने दृष्टिकोणबाट शैक्षिक सामग्रीलाई तलको मध्ये कुन रूपमा उल्लेख गरेको पाइन्छ? प्रोजेक्टिङ गर्नेलाई प्रक्षेपित भन्छ, यो त सबैले मिलाउनु भएको छ, प्रक्षेपित वा अप्रक्षेपित है त। ल, यो इङ्ग्लिसमा प्रोजेक्टिङ भन्छ, प्रोजेक्टेड भन्छ, प्रोजेक्टेड है। ल, यो त सबैले मिलाउनु भयो, म नि सोच्दा सोच्दै मिलाएको। ल, अब 33 नम्बर, विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका कुन हो? सिकाइ सहजीकरणको लागि कस्तो विद्यार्थी केन्द्रित है त। शिक्षकले निर्वाह गर्नुपर्ने, शिक्षकले निर्वाह गर्नुपर्ने। फेरि यहाँ कुन साथीले यहाँ के अरे भिडियो सेयरिङ गर्नुभएको जस्तो लाग्यो है। यो खालको गतिविधि नगर्नु भनेको मैले है। यहाँ नाम देखाइरहेको छु, म उहाँलाई हटाइदिइहाल्छु। यहाँ युट्युबमा सेयरिङ भनेर आइरहेको छ कि। ओके, ल, विद्यार्थी केन्द्रितमा शिक्षक भनेको मात्र खोजकर्ता होइन, खोजकर्ता विद्यार्थी हो। विद्यार्थी आफैले खोज्ने, अभिभावक हो त। अनि सहजकर्ता र अभिभावकको भूमिका त्यो लिभ गर्नु त, त्यो युट्युब सेयरिङबाट लिभ हुनु, सबैजना युट्युब सेयरिङबाट लिभ हुनु, त्यसलाई स्टप गर्नुहोस् त। कसले सेयरिङ गर्नुभयो? त्यस्तो नगरिदिनु होला है साथीहरू। सहजकर्ता र अभिभावकको भूमिका, अभिभावकको भूमिका हो त होइन, सहजकर्ता र उत्प्रेरकको भूमिका चाहिँ हो। यस, यो चाहिँ पो रहेछ है। ल, मैले पनि यहाँ कुन होला भनेर खोजिरहेको, सहजकर्ता र उत्प्रेरक भन्ने शब्द यहाँ रहेछ नि होइन। त्यसैले अप्सन नम्बर सी चाहिँ बेस्ट भयो है। यो पनि सबैले मिलाउनु भयो होला, मिलाउनु भयो। यो मैले डी उत्तर लगाएँ कि भन्नुभयो, किन? मध्यस्थताकर्ता हो त, बिचमा बसेर काम गर्ने हो शिक्षकले, होइन नि। उत्प्रेरणा दिने हो के, सजिलो बनाउने, उत्प्रेरणा दिने, उत्प्रेरक भनेको है। ल, यस्तो सामान्य कुरा चाहिँ न खोजकर्ता कसरी भयो त? अनि विद्यार्थी केन्द्रित भनेको विद्यार्थी आफैले खोज्ने, आफैले पढ्ने, शिक्षकले मात्र सहजकर्ताको भूमिका निभाउने, उत्प्रेरणा मात्र दिने, ल यसो गर्नुपर्छ है, उसो गर्नुपर्छ भनेर मोटिभेसन मात्र गर्ने हो कि। ल, अब 34 नम्बर, दशौं वा अन्तिम director general of public instruction को हुन्? भन्नुहोस् त, को हुन्? को हुन्? यसको right answer option number D, Mrigendra Shamsher. यो पब्लिक इन्स्ट्रक्सन भनेको यो शिक्षा विभाग भन्ने एउटा स्थापना भएको थियो 1900 कतिमा भन्दा 1915मा, विक्रम सम्वत 1915मा शिक्षा विभाग भन्ने स्थापना भएको थियो। त्यो शिक्षा विभागको डाइरेक्टरलाई के भन्छ? Director general of public instruction भनेर भन्थ्यो। पहिलो शिक्षा विभागको डाइरेक्टर चाहिँ बबर शमशेर होइन भएको थियो भने अन्तिममा चाहिँ दशौं नम्बरमा मृगेन्द्र है, अन्तिममा मृगेन्द्र है त। ल, पहिलोमा चाहिँ बबरजङ है, बबरजङ राणा होइन, बबरजङ राणा, अनि अन्तिम चाहिँ मृगेन्द्र शमशेर। ल, यहाँ राखेको छ हेर्नुहोस् त, 1915मा डाइरेक्टरको कार्यालय तथा शिक्षा विभाग खुलेको थियो, जसमा पहिलो डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा जङ्गबहादुरको ठाइला छोरा बबरजङ राणा, अनि अन्तिममा चाहिँ मृगेन्द्र शमशेर। ल, 35 नम्बर, एजुकेसन शब्द तलको मध्ये कुन ल्याटिन शब्दबाट विकास भएको मानिँदैन? यो त मिलाउनु भयो होला सबैले है। मानिँदैन भनेको चाहिँ फेरि मानिँदैन नहेर्ने, अनि त्यसपछि एडुसियर मैले पढेको भनेर यसमा टिक लाउनु होला। फेरि कुन मानिँदैन भनेको छ, नमान्ने चाहिँ, नमिल्ने चाहिँ एडुसियर पनि हो, एडुकेयर पनि हो, एडुकेटम पनि हो, तर एडुसिआरई भन्ने यो लास्ट नम्बरको चाहिँ होइन है। यस्तो खालको छ त छैन नि। ल, यो होइन।
एडुसेयर भनेको के हो ल? तपाईँलाई थाहा छ नि होइन? म झुक्किएँ भन्नु, यसैमा झुक्किनु भए, यसमा पनि झुक्किनु भए, क्रियापद नपढेर हो प्रभाव। तपाईँहरूको बानी त्यस्तै हुन्छ कि, त्यो नगर्नु होला। इक्जाममा छ नि यो, यसरी टक्क अन्डरलाइन गर्दै पढ्ने, लास्टमा मानिँदैन भन्ने, होइन भन्ने, कुन पर्दैन भन्ने नेगेटिभ छ नि, त्यस्तो क्रियापदलाई गोलो लगाइहाल्ने यसरी, यस्तो गरेर आँखा पर्छ कि, अनि मानिँदैन भनेर जाने। अब एडुसेयर पनि हो, केयर पनि हो, क्याटम पनि हो, सेयर चाहिँ होइन। यो कहाँबाट नौलो शब्द आयो? ल यहाँ हेर्नुहोस् त, यी एडुकेटम भनेको टमबाट ट्याट, ट्याटको टीबाट ट्रेन, एबाट एक्ट अफ टिचिङ, अर्को टीबाट ट्रेनिङ। एडुकेयर भन्नाले केयर, केयर गर्ने कसले? बिरेले केयर गर्ने। B bring up, R raise up, E educate. अनि अर्को ल्याटिन एडुसेयर है, सेयर, सेरे, सेरे भन्ने, सेरे, सेरेको ड्राइभिङ लाइसेन्स भन्ने, ड्र आउट र लिड आउट, त्यही त। 36 नम्बर, विद्यालय शिक्षक पद रिक्त भएका विद्यालय व्यवस्थापन समितिले कति दिनभित्र सोको जानकारी स्थानीय तहमा पठाउनुपर्छ? सोको जानकारी स्थानीय तहमा पठाउनुपर्छ है। यो स्थानीय तहमा पठाउने जानकारी स्थानीय तहमा पनि पठाउनुपर्छ, अनि स्थानीय तहमै दरबन्दी पनि पठाउनु पर्ने हुन्छ, दरबन्दी है। अनि जानकारी, यसको जानकारी समन्वय इकाइमा पनि पठाउनु पर्ने हुन्छ है। जानकारी चाहिँ समन्वय इकाइमा पठाउनु पर्ने हुन्छ, समन्वय इकाइ। यो जानकारी चाहिँ समन्वय इकाइमा हो, यो स्थानीय तह आइरहेको रहेछ होइन। जानकारी चाहिँ समन्वय इकाइमा पठाउने, स्थानीय तहमा चाहिँ के पठाउने त? दरबन्दी पठाउने के। हाम्रो यसमा चाहिँ यो कोटा खाली छ, यो कोटा चाहिँ करारमा छ, यो कोटालाई रिक्त पदलाई चाहिँ भर्नु भनेर यो पदपूर्ति गराउनु, पदपूर्तिको लागि चाहिँ विज्ञापन खुलाउनु भनेर उता पठाइदिएको हुन्छ है। ल, जानकारी मात्र गराउने, हाम्रो चाहिँ खाली छ भनेर जानकारी मात्र गराउने चाहिँ समन्वय इकाइमा जानकारी गराउन मिल्छ। अनि स्थानीय तहमा चाहिँ दरबन्दी पनि पठाउने के, रिक्त पदको विवरण सबै पठाउने। त्यसो गर्दाखेरि के हुन्छ भन्दा स्थानीय तहले यता समन्वय इकाइमा पठाइदिन्छ, समन्वय इकाइले शिक्षा निर्देशालयमा पठाइदिन्छ, निर्देशालयले मानव स्रोतमा पठाइदिन्छ, मानव स्रोतले शिक्षा सेवा आयोगमा पठाइदिन्छ। ल, कति दिनमा त? 15 दिनमा है त। ल, अब ल मैले यहाँ टेबल पनि देखाएँ तपाईँले, यो हेर्नुहोस् त। विद्यालयले रिक्त भएको 15 दिनभित्रमा स्थानीय तहमा चाहिँ दरबन्दी पठाउनुपर्छ। यो रिक्त विवरण पठाउने है, यो विवरण जानकारी गराउने होइन कि, जानकारी गराउने होइन, विवरण नै पठाउने। जानकारी गराउने स्थानीय शिक्षा समन्वय इकाइमा हो, अनि विवरण नै पठाउने स्थानीय तहमा हो। स्थानीय तहले जेठको मसान्तभित्र शिक्षा समन्वय इकाइमा त्यो दरबन्दी विवरण पठाइदिन्छ। अब समन्वय इकाइले त्यो दरबन्दी विवरण चाहिँ साउन मसान्तभित्र मानव स्रोत विकास केन्द्रमा पठाइदिन्छ, अनि मानव स्रोत विकास केन्द्रले असोजभित्र चाहिँ शिक्षक सेवा आयोगमा पठाइदिन्छ, अनि शिक्षक सेवा आयोगले त्यसपछि विज्ञापन गर्छ असोजको अन्तिमतिर पर्सेन्टेज निर्धारण गरेर है। ल, अब 37 नम्बर, शिक्षा ऐन 2028 लागू भएपछि कुन कुन ऐन र नियम खारेज भएको थियो? कुन कुन? कुन कुन? हो, खाली दरबन्दी उता पठाइदिन्छ, तर शिक्षक चाहिँ करारमा राखिरहेको हुन्छ। तर करार भए पनि शिक्षक भए पनि त्यो दरबन्दी रिक्त दरबन्दी हो भनेर नै पठाइदिन्छ कि। त्यो पठाउने चाहिँ के त भन्दा स्थानीय तहमा पठाउने, स्थानीय तहले समन्वय इकाइमा, समन्वय इकाइले माथि पठाउने काम गर्छ। ल, ऐन 25 नियम 27 रहेछ भन्नुभयो। ल, ऐन 25 नियम 27 यो नै राइट हो। अब मैले थोरै तपाईँहरूलाई बुझाएँ है। यो शिक्षा ऐन 2028 आउनुभन्दा अगाडि, शिक्षा ऐन 2028 आउनुभन्दा अगाडि एउटा ऐन आएको थियो सुरुमा, पहिलो शिक्षा ऐन, पहिलो शिक्षा ऐन आएको थियो। पहिलो शिक्षा ऐन कहिले आएको त? 2019 मा आएको थियो। नेपालको पहिलो शिक्षा ऐन कुन हो भने नि यही 2019 को शिक्षा ऐन हो, ख्याल गर्नु होला, 28 को होइन। अनि त्यसपछि शिक्षा नियमावली कहिले आएको थियो त? पहिलो शिक्षा नियमावली कहिले आएको थियो? 23 मा आएको थियो। पहिलो शिक्षा ऐन शिक्षा नियमावली कहिलेको? 23 को। अहिले त 2057 के अरे 59 छ, शिक्षा नियमावली 2059 हो कि होइन? तर नियमावली के अरे पहिलो नियमावली भने 23मै आएको रहेछ। अब यो 19मा आएको, यो 19मा आएको यो शिक्षा ऐन 25मा गएर दोस्रो संशोधन हुन्छ, दोस्रो शिक्षा ऐन आउँछ। संशोधन भन्दा पनि खारेज भएर दोस्रो शिक्षा ऐन आउँछ। सो दोस्रो शिक्षा ऐन कहिले आएको? 25मा आएको, 25मा आएको। अनि यो शिक्षा नियमावली 23मा आएको शिक्षा नियमावली खारेज भएर फेरि 27मा अर्को शिक्षा नियमावली आउँछ। भनेपछि शिक्षा ऐन 2025 र शिक्षा नियमावली 2027, यो दोस्रो दोस्रो है, यो दुइटै दोस्रो, यो दुवैलाई खारेज गरेर अनि बल्ल शिक्षा ऐन 2028 आएको हो। बुझ्नुभयो? त्यो बल्ल त्यो खारेज गरेर शिक्षा ऐन 2025 र नियमावली 2027 चाहिँ खारेज गरेर बल्ल 28 आएको। त्यसैले अहिलेसम्म 28 लागू नै छ है। ल अब अगाडि बढौँ। 38 नम्बरमा तपाईँलाई सोध्छ है, कहिलेकाहीँ सोध्न सक्छ पहिलो शिक्षा ऐन कुन हो, पहिलो शिक्षा नियमावली कुन हो, होइन? यो कुराहरू ख्याल गर्नुहोला। 28 नम्बर, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार समावेशीकरणका लागि छुट्याएको पदहरूमध्ये सबैभन्दा बढी पद कुन समूहलाई पर्ने गरी आरक्षण व्यवस्था गरिएको छ? सबैभन्दा बढी कसलाई? टोटलमा यसलाई तलै झार्नु पर्ला है, यता राख होला। टोटलमा के त भन्दाखेरि 100% हुन्छ होइन। 100% मध्ये 55% खुलाको लागि, 55% खुलाको लागि अनि 45% समावेशीको लागि छुट्याइन्छ। यो समावेशीको लागि। अब यो समावेशीभित्र चाहिँ आदिवासी जनजाति, महिला, दलित, पिछडिएको होइन, अपाङ्गहरू पर्दछन्। अब यो 45लाई मधेसी कोटा होइन, 45लाई के गर्न सकिन्छ भन्दा 100 मानेर फेरि यसलाई 100मा कन्भर्ट गरेर अब यसको 33% महिलालाई, 27% जनजातिलाई, आदिवासी जनजातिलाई छुट्याइन्छ। भनेपछि यो 33% भन्ने सबभन्दा बढी रहेछ नि त, यो कसलाई? महिलालाई। त्यसैले महिला चाहिँ यहाँ फर्स्ट भयो, महिला है त। ल ओके, विस्तृतमा यो एउटा टेबल चाहिँ क्लिक गरेर राख्नु होला है। यो मैले भनिसकेको छु। यो दलित महिलालाई कति, मुस्लिम महिलालाई कति भनेर ख्याल गर्नु होला। दलित महिलालाई 3%, मुस्लिम महिलालाई 2% है। जनजाति 27, मधेसी 22, दलित 9, अपाङ्ग 5, पिछडिएको क्षेत्र 4। अब 39 नम्बरको प्रश्न हो, दलित 3 मधेसी 2, तर दलित महिला भन्नु पर्यो फेरि, दलित 3 होइन, दलित महिला है, दलित महिला भन्नु पर्यो। ल, नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्त 4वटा छन् है भने त्यसमा तलको कुन पर्दैन? मानवीय भने के हो? मानवीय है, मानवीय सम्बन्ध हो। ल ठिक छ। शासन व्यवस्था सुदृढ बनाउने ठिक छ। राष्ट्रिय एकता कायम, सार्वभौम सत्ताको कुरा पनि गरेको छ भनेपछि राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको कुरा गरेको छ। शासन व्यवस्था भनेको शान्तिका कुराहरू गरेको छ है। भनेपछि मानवीय सम्बन्ध भन्ने चाहिँ छैन है त, मानवीय सम्बन्ध भन्ने चाहिँ छैन। ल अब 40मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारको काम कर्तव्य अन्तर्गत नपर्ने, अब अनलाइन गर्दै पढ्ने हो, गएर जाने, यहाँ पछि नपर्ने भनेपछि यहाँ गोल लगाइहाल्ने, नपर्ने विषय देखाएको मध्ये कुन चाहिँ हो? यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को 74 अनुसार शिक्षा सम्बन्धी काम कर्तव्य कतिवटा छ? 23वटा छ है। 23वटा काम कर्तव्य स्थानीय तहले दिएको छ। त्यो मध्येमा कुन पर्दैन भनेको छ है। फेरि स्थानीय पाठ्यक्रम त स्थानीय तहले बनाउने होइन, अनि यो त परिहाल्छ नि भन्नु होला फेरि, होइन? ल त्यसरी तपाईँहरूले बिगार्नु भयो होला है। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्ने स्थानीय तहले नै हो, स्थानीय तहकै अधिकार हो। तर यो 23वटा शिक्षा सम्बन्धी अधिकारमा यो राखेकै छैन नि त। यो छ त, यो झुक्काउन दियो है, यो छ छैन। विद्यालयको नामाकरण भन्ने छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुगमन सञ्चालन भनेको छ, सामुदायिक विद्यालयको जग्गा सम्पत्तिको व्यवस्थापन भनेको छ। भनेपछि ए नम्बर चाहिँ छैन कि। एकजना साथीले मलाई सोधिरहनु भएको थियो, भनिरहनु भएको थियो स्थानीय पाठ्यक्रम त अनि स्थानीय तहले बनाउने होइन, त्यो किन मिलेन भन्दै हुनुहुन्थ्यो होइन। यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेको छ नि त, स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेको छ, सिधै डाइरेक्ट स्थानीय तहको तलको मध्ये कुन काम गर्छ भन्ने भए चाहिँ हुन्थ्यो। तर स्थानीय सरकार सञ्चालन ऐनमा यो स्थानीय पाठ्यक्रम निर्माण कार्यान्वयनको कुरा गरेको छैन। यो कहाँ गरेको छ भन्दा यो चाहिँ पाठ्यक्रम प्रारूपमा गरेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा मात्र यसको बारेमा भनेको छ, स्थानीय सरकार सञ्चालन ऐनमा छैन। त्यसैले ए नम्बर यसको लागि मिल्दैन है। नपत्याए तपाईँहरूले हेर्नुहोस्, यहाँ छ स्थानीय पाठ्यक्रम भन्ने छ, 23वटा अधिकार छ नि यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार 23वटा अधिकार है। यहाँ हेर्नुहोस् त, मातृभाषामा शिक्षा दिने भन्ने छ है, मातृभाषामा शिक्षा दिने भन्ने छ। त्यसपछि गएर विद्यालयको जग्गा स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण यो भन्ने छ है। अनि त्यसपछि गएर अर्को के सोधेको के राखेको छ अप्सनमा, मातृभाषामा शिक्षा, विद्यालयको नामाकरण। अनि कहाँ छ विद्यालयको नामाकरण? यहाँ विद्यालयको नामाकरण पनि छ। यो तिनटै छ है, तर कुन छैन? पाठ्यक्रम भन्ने चाहिँ छैन। विद्यालयको गुणस्तर अभिवृद्धि त पाठ्य सामग्री वितरण भन्ने चाहिँ छ, तर स्थानीय पाठ्यक्रम भन्ने राखिएको छैन। ल ओके, यस मिलाउनु भएको रहेछ त अनि, त्यही भएर स्थानीय पाठ्यक्रम के अरे स्थानीय यो भर्खर फोटो पठाउनु भएको छ नि, तपाईँको ठिक छ त, मिल्या छ मन्जुजीको के मेरो नै बिग्रियो भन्नुभयो, आजको सेटमा 78 आयो भन्नुभयो, त्यही सोचेर बिग्रियो नि भन्नुभयो है। हो सर मेरो चाहिँ त्यस्तै भयो भन्नुभयो। ल यस्तो तरिकाले बिग्रिया रहेछ सर। संरक्षित पन्छी 27 होइन है, संरक्षित पन्छी 27 होइन, त्यो एउटा के जातको चाहिँ जनावर चाहिँ दुइटैलाई उस्तै खालको प्रजाति मात्र फरक कि जेनस एउटै भएर त्यो दुइटालाई एउटैमा राखेको छ कि अहिले। त्यसैले अहिले 26 मात्र हो, 27 होइन। पहिला सुरुमा निकाल्ने बेलामा 27 संरक्षित जनावर थियो, अहिले 26 मात्र हो। त्यसैले पहिलाको पुरानो बुकमा तपाईँको 27 छ भने त्यो नपढ्ने, 26 पढ्ने है। अहिलेको 26 हो। तपाईँले 10औं संस्करणको नेपाल परिचय हेर्नुभयो भने त्यसमा 27 छ, तर 11औं संस्करणको संशोधनको हेर्नुभयो भने नेपाल परिचयमा 26 छ। त्यसैले बुकमा पनि 26 राखेको छु, 26 भन्ने है त। सिद्धान्त कि नीति भन्नुभयो, कुनको भन्नुभयो हो? दलितमा पुरुष चाहिँ पर्द ए ल जानकजीलाई म फेरि क्लियर पार्छु, कन्फ्युजन हुनुभएको छ उहाँ अझै पनि है। दलितमा पुरुष चाहिँ पर्दैन, पुरुषले नपाउने हो भन्नुभयो। यहाँनिर हेर्नुहोस् है, यो दलित जुन 9% छ नि, यो 9% दलित चाहिँ महिला पुरुष सबैले पाउने यो चाहिँ है। तर यो महिलाको 33%लाई फेरि 100 मान्ने, त्यसबाट 3% दलित महिलाको लागि भनेको छ नि, हो यो दलित महिलाको लागि मात्र हो कि यो चाहिँ 3% चाहिँ महिलाको लागि, महिला कोटाबाटै छुट्याएको कि यो चाहिँ मुस्लिम महिलाको लागि छुट्याएको। अनि यो महिला दलित महिलाले छ नि यहाँ पनि भिन्न पाउने भयो, महिलामा दलित महिलामा पनि पाउने भयो, यहाँ दलितमा यहाँ दलितबाट पनि पाउने भयो कि, तर पुरुष दलितले यहाँबाट मात्र पाउनुहुन्छ, माथिको महिलाको दलित महिला पाउनुहुन्न हैन, यो भनेको है त। स्क्रिन किन देखिएन? स्क्रिन देखिएन र? अहिले देख्नु भएको छ? ल ओके, अब यो स्थानीय सरकार सञ्चालनको कुरा भइहाल्यो हैन। अब 41 नम्बरको प्रश्न, 41 नम्बरको प्रश्न भन्नुहोस् त, प्रश्नको उत्तर। Which of the following is not a type of computer? कम्प्युटरको प्रकार कुन होइन? यो रिपिटेड क्वेसन जस्तो लाग्यो है, पहिला पनि आएको थियो। एनालग, डिजिटल र हाइब्रिड भन्ने तिनवटा प्रकारको कम्प्युटर छ कार्य सिद्धान्तको आधारमा है। मोनोलग चाहिँ होइन, मोनोलग भन्ने होइन है त। ल 42 नम्बर, माइक्रोसफ्ट अफिस प्याकेज कुन प्रकारको एप्लिकेसन हो? यो सबैले मिलाउनु भएको छ होला। कुन प्रकारको एप्लिकेसन हो? के अरे, कुन प्रकारको एप्लिकेसन हो? डेस्कटप है, डेस्कटप एप्लिकेसन। 43, नेपालमा विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कुन तहदेखि विज्ञान तथा प्रविधि विषयलाई पाठ्यक्रममा समावेश गरिएको छ? कुन तहदेखि विज्ञान तथा प्रविधि विषय? कक्षा 1-3 मा छ, प्रारम्भिक तहमा छ, आधारभूतमा छैन कि माध्यमिक मात्र छ? यस, आधारभूतदेखि नै छ है, कक्षा 4-5 देखि छ है त। 1-3 मा चाहिँ छैन, 1-3 मा विज्ञानलाई सेरोफेरोभित्र राखेको छ है, छुट्टै विज्ञान भन्ने छैन। ल 44 number, Information and communication technology in school provide an opportunity to teacher to transform their practices by providing them improved educational content, शैक्षणिक विषयवस्तुलाई सुधार गर्ने, इफेक्टिभ टिचिङ प्रभावकारी शिक्षण सिकाइ विधिको प्रयोग, इन्टरेक्टिभ एजुकेसनल मेटेरियल अन्तर्क्रियात्मक शैक्षणिक सामग्री। भनेपछि माथिका सबै पर्यो हैन। ल माथिका सबै। 45, त्यस्तो व्यक्ति जसले आफ्नो एक्सपर्टाइजलाई अरू कम्प्युटर सिस्टमको सूचना लिन वा नष्ट गर्न प्रयोग गर्छ। यो त सबैले मिलाउनु भएको छ है, सबैले मिलाउनु भएको छ ह्याकर। 46को कसले मिलाउनु भयो? मेरो बिग्रेको साथीहरूले मेरो बिग्रियो भनेर भन्नुहोस् त ल, कतिजनाको बिग्रेको रहेछ हेरौँ। बिग्रियो भन्नुभयो, मिल्यो भन्नुभयो। ल यो जहिले पनि तपाईहरुले यस्तो क्रम छुट्याउने खालको आयो भने पहिलो स्टेपमा के गर्नुहोस्, फरक छुट्याउनुहोस्। पहिलो स्टेपमा के गर्नुहोस्, फरक छुट्याउनुहोस्। 0 र 3 को फरक कति हो? 2। ए सरी, 0 र 3 को फरक 3 नै हो हैन। 0 र 3 को फरक के हो त? 3। 3 र 8 को फरक कति हो? 5। 8 र 15 को फरक कति हो? फरक भनेको ठुलोबाट सानो घटाउनु त हो नि, 15बाट 8 घटाउनुहोस् 7। 15 र 24 को फरक के हो? 24बाट 15 घटाउनु त 9। भनेपछि यो के भइरहेछ यहाँ? 0मा प्लस 3 जोडेर 3 भएको रहेछ, यो 3मा प्लस 5 जोड्दा 8 भएको रहेछ, 8मा प्लस 7 जोड्दा 15, 15मा प्लस 9 जोड्दा 24। बिजोड सङ्ख्याहरू क्रमैसँग जोड्दै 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 गएको रहेछ। यस बिजोड सङ्ख्याहरू क्रमशः जोड्दै जोड्दै गएको रहेछ। अब कसको पालो 9 पछि बिजोड सङ्ख्यामा 11। 11 जोड्नुहोस्। अब 24मा 11 जोड्नुहोस् त, 4 र 1 5, 2 र 1 3। The right answer is 35। 35 हैन। ल यति सजिलो क्वेसन रहेछ है। ल अब 47, 47 को पनि कति सजिलो क्वेसन हो। यो मिलाउनु भएको छ सबैले, यो मिलाउनु भएको छ। फरक तरिकाबाट गरेर मिलाए भन्नुभयो है, सरले भन्दा सजिलो लाग्छ भन्नुभयो है। झुकिएर मिलेको। 47को मिलेन भन्नुभयो है। ओके, अब तपाईँहरू छ नि आँखा यो यस्तो यस्तो अक्षरहरूमा आइक्यूमा छ नि आँखा पर्ने बित्तिकै यो नम्बर भनेको यो सङ्ख्या भनेको यो हो भनेर बुझ्नुपर्छ। स्क्वायर भनेको तपाईँहरूलाई थाहा छ, वर्ग भनेको, वर्ग सङ्ख्या भनेको तपाईँहरूलाई थाहा छ स्क्वायर नम्बर। स्क्वायर नम्बर भनेको एउटै सङ्ख्यालाई दुई पटक, एउटै सङ्ख्यालाई दुई पटक आफैले के गुणन गर्दा बन्ने सङ्ख्या भनेको वर्ग सङ्ख्या हो। जस्तै 1 एकान 1 वर्ग सङ्ख्या, 2 र 2 गुणन गर्दा 2 दुना 4, 4 वर्ग सङ्ख्या, 3 तिया 9, 9 वर्ग सङ्ख्या, वर्ग सङ्ख्या त्यसलाई वर्ग सङ्ख्या भन्छ है। 2 4 9 16, 5 पञ्चे 25, 6 छक्का 36, यो वर्ग सङ्ख्या। त्यस्तै क्युब घन सङ्ख्या पनि थाहा हुनुपर्छ। घन सङ्ख्या भनेको एउटै तीनवटा अङ्क गुणन गर्ने, तीन पटक गुणन गर्ने, एउटै अङ्कलाई तीन पटक गुणन गर्दा आउने सङ्ख्या नै के हो त भन्दा घन सङ्ख्या हो। जस्तै 1 एकान 1 एकान 1, तीन पटक 1, 1 घन सङ्ख्या पनि हो, वर्ग सङ्ख्या पनि हो। 2 तीन पटक गुणन गरौँ त 2 दुना 4 दुना 8, 8 घन सङ्ख्या, 3 तिया 9 तिया 27 घन सङ्ख्या, 4 चौको 16 छको 64 घन सङ्ख्या, 5 पञ्चे 25 पञ्चे 125 घन सङ्ख्या हैन। ल अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त 8 पनि 2 3 पटक गुणन गर्दा घन सङ्ख्या, यो 3 3 3 पटक गुणन गर्दा घन सङ्ख्या है। यो चाहिँ होइन रहेछ, यो चाहिँ यो तलको यो चाहिँ घन सङ्ख्या होइन, तर माथिको सबै घन सङ्ख्या छ। यो पनि घन सङ्ख्या, यो 4 3 पटक गुणन गरेको। यस्तो खालको आयो भने के गर्ने त भन्दा त्यो घन सङ्ख्याहरूको घनमूलहरू जोडेर न यो तलको मिल्या हो कि हेर्नु है, यो एक घन सङ्ख्याको घनमूल के हो त 1 हो। 8 घन सङ्ख्याको घनमूल कति हो? 2 हो। 27 कतिवटा कुन अङ्क 3 पटक गुणन गरेर आएको त 3 हो। यसलाई घन सङ्ख्या भन्छ। यो जोडेर हेरौँ त 2 1 3 3 3 6 मिलेछ। त्यस्तै गरेर यो 27 भनेको के हो त 3 3 पटक गुणन गरेको, 1 भनेको 1 3 पटक गुणन गरेको, 64 भनेको 4 3 पटक गुणन गरेको। जोडौँ त 4 1 5 5 3 8 भनेपछि त्यस्तै गरेर निकाल्ने रहेछ। 1 1 पटक गुणन गर्ने, के अरे 3 पटक गुणन गरेको, 8 कसरी आएको? 2 3 पटक गुणन गरेको, 64 कसरी आएको? 4 3 पटक गुणन गरेको। यो 2 तीनटै जोड्दा 4 1 5 2 7। यसको राइट एन्सर 7 है, यसको राइट एन्सर 7। ल 7 है त। 48 तलको मध्ये तल दिएका विकल्प मध्ये नमिल्दो छान्नुहोस्। यो त सबैले मिलाउनु भएको छ। तालमा पानी सर्दैन, समुद्रमा पानी पनि चाहिँ बग्ने हुँदैन, नदीमा चाहिँ बग्छ, पोखरीमा पनि ट्याक्क बसिरहन्छ। भनेपछि पानी नबग्ने तीनटा, पानी बगिरहने सरल बग्ने एउटा है। ल okay, C number. IQ question त मिल्दै मिल्दैन भन्नुभयो है। ल सी राइट एन्सर है त। ल 49 को रु 250 को कति प्रतिशत 75 हुन्छ? रु 250 को कति प्रतिशत 75 हुन्छ? ल 250 है, के गर्ने? 250 लेख्ने है, को कति प्रतिशत भनेको छ हैन। 250 को कति प्रतिशत, को भन्ने ठाउँमा के गर्ने त? इन्टु गर्ने। कति प्रतिशत भन्ने ठाउँमा यक्स राख्ने, 250 को भन्ने ठाउँमा इन्टु, कति प्रतिशत भन्ने ठाउँमा यक्स राख्ने, यक्स राख्ने। त्यो प्रतिशतलाई यो प्रतिशत भयो, कति प्रतिशत 75 हुन्छ भनेको छ बराबर 75, यसरी गर्ने। 250 को को भन्ने ठाउँमा इन्टु कति प्रतिशत, कति हामीलाई थाहा छैन त्यसैले यक्स गर्ने, यक्स प्रतिशत बराबर 75 हुन्छ। अब यसलाई हिसाब गर्ने त हो नि, 250 इन्टु यो यक्स प्रतिशतलाई जहिले पनि प्रतिशतलाई भिन्नमा लानु पर्यो भने के गर्ने त? 100ले भाग गर्ने। त्यसैले यक्स अपन 100 बराबर 75। अब यहीँ काट्न मिल्छ, 0 0 काटियो, 5ले 10लाई 5 दुना 10, 5ले 25लाई 5 पञ्चे 5 पञ्चे 25। अब माथि के के बाँकी रह्यो? यहाँ 5 रह्यो, यहाँ यक्स रह्यो, भनेको के हो त भन्दा 5 यक्स हो, बराबर उता कति बाँकी भयो? 75। अब यही 5 तल मुनि लाँदा के हुन्छ त? भाग जाने होइन त, यो 5ले भाग गर्ने, 5ले 75लाई भाग गर्दा कति भयो त? 25 पटक जान्छ, 25 पञ्चे ए सरी 15 पञ्चे 75। नभए यसरी सिरियल्ली 5ले 7ले 5 एकान 5, 5 एकान 5, या 7मा 2 बाँकी 25 भयो, 5 पञ्चे 25, 15 है, 15 प्रतिशत है। ल 250 को कति प्रतिशत ओके यो एकछिन है, यो 250 म्याम भन्नुभयो, ए 250 कति प्रतिशत भन्ने ठाउँमा यक्स अपन 100 है, मैले यहाँ काटेको अघि मिस्टेक भएको जस्तो लाग्यो कि, इक्वल्स टु 75 होइन। यो 0 र 0 काटियो है, 0 र 0 काटियो, 5ले दुना 5 दुना 10, 5ले 25, यो 2 छोडेछु नि त मैले अघि होइन। ल अब बाँकी माथि कति त 5x, तल मुनि कति त 2, यो 2 पनि रहेछ क्या होइन, इक्वल्स टु यहाँ 75 भइहाल्यो है। अब यो क्रस गुणन गर्न आउँछ कि आउँदैन तपाईँहरूलाई? 5x equals to यो 2 र क्रस गुणन गर्दा यसो क्रस गुणन हो कि होइन, यो 2 र 75 गुणन गर्दा कति भयो त? 2 पञ्चे 10 को 0, हातमा लाग्यो 1, 2 7 7 दुना 14, 14 1 15, 150। अब 150 का मुनि चाहिँ 5 हो, यो 5 यहाँ गएर भाग जान्छ, त्यसैले 5ले 5 तिया 15 र 0 30 है। यसको राइट एन्सर 30 चाहिँ रहेछ। ल अघि एउटा 2 छोडेछु नि त मैले, सो यसको राइट एन्सर के त 30% है त। ल 5ले 18लाई भाग जाँदैन सर भन्नुभयो, कुन अवस्थामा? अघि 18 थियो त थिएन है। 5ले 18लाई भाग जान्छ तर शेष आउँछ कि, शेष नभइकन चाहिँ जाँदैन। ल ओके 50 नम्बरमा जाउँ है त। 2 रुपैयाँ र 3 रुपैयाँ 40 पैसाको अनुपात कति हुन्छ? यो अनुपातको कुराहरू कसरी गर्नुपर्छ भन्दा एउटै एकाइमा लानुपर्छ है। र भन्दा अगाडि हेर्नुहोस् त 2 रुपैयाँ, र भन्दा पछाडि 3 रुपैयाँ पनि छ, 40 पैसा पनि छ, पैसा पनि रहेछ कि। त्यसैले हामीले एउटै एकाइमा लानुपर्छ। यो रुपैयाँलाई पनि पैसामा लानुपर्छ अथवा यो रुपैयाँलाई पनि पैसामा लानुपर्छ। सुरुको र भन्दा अगाडिको हेरौँ, 2 रुपैयाँ भनेको कति पैसा, कति पैसा हो? 100, 200 पैसा होइन, 1 रुपैयाँमा 100 पैसा हुन्छ, 200 पैसा है। अपन हो कि यो, इस्टु भनेको अपन है, इस्टु भनेको के हो अरे अपन। अनि 3 रुपैयाँ 40 पैसा, 40 पैसा भयो होइन। यो 3 रुपैयाँमा कति पैसा हुन्छ? 300 पैसा हुन्छ। 300 र 40 मिलेर कति भयो त? अब 340 पैसा भयो होइन। अब यो काट्ने यसरी 0 र 0 काटियो, थोरैमा ल्याउने कि झार्ने है, 0 र 0 काटियो। अब कति बाँकी रह्यो त? 20 अपन 34। अब प्राय म्याथमा एकदमै ट्यालेन्ट हुनुभएको साथीहरूलाई त यो के जाब यस्तो पनि सिकाइरह होला भन्ने खालको लाग्छ, तर कतिजनालाई यो काट्न नआउने पनि छ होला तपाईँहरू है। यो काट्नु जान्नुपर्छ, यस्तो यस्तो सानो बनाउन जान्नुपर्छ। काट्ने भनेको मतलब के हो भन्दा यो माथिको र तलको दुइटैलाई एउटै अङ्कले भाग जाने अङ्कले चाहिँ काट्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ। कुन अङ्कले भाग जान्छ होला? 20लाई पनि 34लाई पनि दुईले होइन, दुईले, जोड सङ्ख्या भएपछि दुईले है। दुईले यसलाई 10 पटक, 2 दशम 20, दुईले यसलाई 34लाई, 34को हाफ कति हो त? 34को हाफ कति हो त? 17। 10 र 17 रहेछ है। 10:17 कहाँ छ? ख नम्बरमा, 10:17। यसरी गर्छौँ है त। ओके, 50वटा क्वेसन सकियो है। ल, यसलाई म सेभ गर्छु।